प्रधानमन्त्री केपी ओलीले यो असंवैधानिक कदम चाल्नुभयो। अदालतलाई पनि प्रभावित गर्ने गरी जो बोलिरहनु भएको छ त्यसले प्रष्ट हुन्छ। तर अहिले आएर सुरु सुरुमा यो सेटिङ अनुसार नै हुन्छ भन्ने व्यापक चर्चा परिचर्चा हुन्थ्यो सामाजिक संसार सञ्जालमा, पत्रपत्रिका मार्फत। र अहिले अहिले आएर अदालत पनि त्यसरी प्रधानमन्त्रीसँग प्रभावित हुँदैन कि भन्ने कुराले चर्चा पाउन थालेको छ। यसबाट एउटा खुसी मान्नुपर्छ कि यस्ता खालका मानवाधिकार विरोधी, लोकतन्त्र विरोधी, असंवैधानिक कदमहरूको विरुद्धमा यस्ता संस्थाहरूले आवाज निकालेबाट हरेक सरकारवालाहरू सजग र सतर्क हुन्छन्। त्यही महत्त्वपूर्ण काम यो संस्थाले गर्छ र त्यसले ठुलो उपलब्धि नेपाल र नेपालीका लागि लोकतन्त्रको पक्षमा हुन्छ भन्ने मलाई लाग्दछ। र अब यहाँ धेरै साथीहरूले कुरा गर्नुहुन्छ, कतिपय साथीहरूलाई त प्रश्न छ होला, धेरै बुझ्नेहरूको बिचमै बहस चल्छ। काङ्ग्रेसभित्र पनि अरू दलहरूभित्र पनि चर्चा चलेको सुनिन्छ। कतिपयले भन्छन् होइन चुनाव भनेको छ, चुनावमा गयो भइहाल्यो नि, अनि त्यसमा पनि सत्तामा नरहेका पार्टीहरूले त स्वाभाविक रूपमा केही मान्छेहरूले दलहरूले भन्छन्, दलका साथीहरूले ए चुनाव घोषणा गरेको छ भने चुनावमा गयो भने सत्ता नपाएकालाई सत्ता पाउने अवसर हो, त्यसो चुनावमा गयो भइहाल्यो त, यत्रो अवसर केपी ओलीले यसलाई त अवसरलाई चाहिँ त स्वागत गर्नुपर्ने भनेर केही साथीहरू, बहुत जिम्मेवार साथीहरूले भनेको सुन्छु म, पत्र पत्रिकामा पनि देख्छु, सामाजिक सञ्जालमा पनि देख्छु। म पनि राजनीतिक दलमा नेपाली कङ्ग्रेसमा आबद्ध दलको त्यही संविधान अहिले जुन असंवैधानिक कदम संविधान विरुद्धमा भयो भने त्यसमा मेरो पनि सिग्नेचर छ र मैले साथीहरूलाई भन्ने गरेको छु, साथीहरू स्वाभाविक रूपमा सत्ता प्राप्तिका लागि राजनीतिक दलहरूले काम गर्छन् र त्यो सत्ताले राम्रो जनपक्षीय काम गरेर आफ्नो वर्चस्व राख्छन् र जनताको मानवाधिकारको सुरक्षा गर्छन्, नागरिक अधिकारको सुरक्षा गर्छन्, डेभलपमेन्टमा एउटा दीर्घकालीन योजना साथ लाग्छन् र नेपाललाई समृद्ध बनाउँछन्। नेपाल समृद्ध हुने भनेको तपाईँ हामी नेपाली समृद्ध हुने हो, त्यसका लागि सत्ता चाहिन्छ। सत्ताको खेलमा स्वाभाविक रूपमा जाने राजनीतिक दलको प्रमुख ध्येय नै हो, किन भन्दा जनताको पक्षमा काम गर्नका लागि। तर म ती दलमा सत्तामा जाने साथीहरूलाई, विशेष गरी कङ्ग्रेसलाई र विशेष गरी डेमोक्रेटहरूलाई, कङ्ग्रेस मात्रै होइन अरू पनि, हुन त फेरि कम्युनिस्टले पनि डेमोक्रेट भन्छन् के हो भन्नु होला, तर यो ढोङको कुरा गरेर भएन। कम्युनिस्ट मेनिफेस्टोमै प्रजातन्त्रको कुरा आउँदैन भनेपछि अब अहिले त प्रजातन्त्रलाई बेचेर सत्तामा जाने भएको कारणले सबैले प्रजातन्त्रवादी, सायद मलाई लाग्छ हिटलर अहिले जुन पुनर्जन्म लिए भने पनि प्रजातन्त्रवादी नै भन्लान्, ती अलग कुरा भए। तर साँच्चीकै आफ्नो कर्म गरेर प्रजातन्त्रको, लोकतन्त्रको र मानवाधिकारको रक्षा गर्ने जो कोहीले पनि, जो कोही दलले पनि, जो कोही व्यक्तिले पनि यो प्रजातान्त्रिक मूल्य र मान्यता बोकेर जनताबाट निर्वाचित प्रतिनिधिले संविधान सभाले बनाएको संविधानको रक्षा भयो अनि त्यो संविधानबाट प्रदत्त गरिएको संसदीय व्यवस्था रह्यो र लोकतन्त्रमाथि यी खालका प्रश्न चिन्ह आएनन् भनेन चुनाव होला। अनि यदि लोकतन्त्रमाथि नै प्रश्न चिन्ह आयो अनि असंवैधानिक कदम प्रधानमन्त्रीले चालेपछि अन्त यो संविधान रहन्छ कि रहँदैन भन्ने प्रश्न चिन्ह आयो, अनि यो संविधान रहन्छ कि रहँदैन भन्ने प्रश्न चिन्ह आएपछि यो संसदीय पद्धति रहन्छ कि रहँदैन भन्ने प्रश्न चिन्ह आयो भने अनि कहिले सत्तामा जानु भयो, अनि कहिले जनताको काम गर्नु होला, अनि कहिले चाहिँ नेपालको समृद्धिको कल्पना गरिएला? पहिलो त्यस कारणले हरेक डेमोक्रेटहरूले, चाहे व्यक्ति होस्, चाहे दल होस्, चाहे संस्था होस्, त्यसले पहिला लोकतान्त्रिक संविधान जननिर्वाचित व्यक्तिहरूले बनाएको, संविधान सभाले बनाएको लोकतन्त्र चाहिँ संविधानको रक्षा गर्ने कुरा पहिलो आयो कि आएन?
अनि त्यसबाट हामीले जुन चाहिँ संसदीय व्यवस्थाको कल्पना गरेका छौँ त्यसको रक्षा गर्यो भने पनि मात्रै त अनि चुनावको कुरा सपना देखिएला, अनि चुनावमा जाउँला, जनतासँग जाउँला, अनि सत्ता ल्याउँला, अनि नेपाल समृद्ध बनाउला भन्ने कुरा आयो। यो बीचमा कहिलेकाहीँ बुझेर अथवा नबुझेर यो कन्ट्राडिक्सन भएको देख्दा मलाई आश्चर्यचकित लागेको छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सबै लोकतान्त्रिक शक्ति, चाहे व्यक्ति होस्, चाहे संस्था होस्, चाहे दल होस्, पार्टी होस्, हरेक असंवैधानिक कदमहरूको विरुद्धमा, हरेक अलोकतान्त्रिक र मानवाधिकार विरोधी क्रियाकलापहरूको विरुद्धमा हामी उभिन सक्नुपर्छ। त्यो हाम्रो पहिलो लोकतन्त्रवादी व्यक्ति, संस्था अथवा पार्टीको दायित्व हो। त्यसकारणले अहिले ती सबै व्यक्ति, संस्था, नेपाली कङ्ग्रेस जस्तो पार्टी जो लोकतन्त्रको पर्यायवाची पार्टीको रूपमा छ नेपालमा, त्यो पार्टीले पनि पहिलो लोकतन्त्रको रक्षा गर्नका लागि यो संविधानको रक्षा गर्नुपर्छ र यो संविधानको रक्षा भयो भने मात्रै संसदीय पद्धतिको रक्षा हुन्छ र त्यो भयो भने मात्रै चुनावको परिकल्पना गर्न सकिन्छ र त्यो चुनावको परिकल्पना गर्न सक्ने वातावरण भएपछि मात्रै अनि सत्ता लिने कुराको कल्पना गर्न सकिन्छ र अनि त्यसपछि जनताको समृद्धिको चाहिँ नेपालको समृद्धिको कुरा गर्न सकिन्छ भन्ने कुरा हामी सबैलाई आत्मसात गर्न सक्यौँ र यो असंवैधानिक कदम सच्याउन सक्यौँ र यो असंवैधानिक कदमको विरुद्धमा लागेर जसरी संविधान विरोधी काम गरेर अझै अदालतलाई प्रभावित गर्ने काम प्रधानमन्त्रीबाट भइरहेको छ त्यसलाई रोक्न सक्यौँ र अदालतले पनि आफ्नो स्वाभिमानलाई कायम राख्न सक्यो। अदालतले पनि साँच्चीकै कुनै व्यक्ति र सरकारको प्रभावमा नपरेर साँच्चीकै संवैधानिक परिस्थिति के हो, संविधानले चाहिँ हामीलाई निर्देशित गरेको कुराको सही व्याख्या गर्न सक्यौँ, प्रभावित नभइकन भने मात्रै यो लोकतन्त्रको रक्षा हुने परिस्थिति छ। त्यसकारणले पहिलो काम संविधानको रक्षा हो भन्ने विषय हो। अब अर्को कुरा एउटा चाहिँ थोरै यहाँ छोटो भनेर आइसकेको छ, मैले अब यत्तिकै हस् नमस्कार भनेर छोड्न मन थियो, तर अब संविधानमा के कुरा छ भनेर पनि धेरै साथीहरू कन्फ्युजन भएको, अहिले मैले एउटा कन्फ्युजनको कुरा गरेँ। अर्को, यो संविधानमा बहुमत मानौँ, बहुमतको सरकार छ, झन्डै 2/3 बहुमत कम्युनिस्टमा छ, अहिलेसम्म फुटेको भन्ने कुरा छैन। त्यसमा प्रश्न चिन्ह खडा भयो भने आफ्नै दलमा म बहुमतको प्रधानमन्त्री हुँ, मेरो दलले प्रश्न चिन्ह खडा गर्यो मसँग, मैले चाहिँ दलसँग अझै विश्वास लिन्छु भन्नुपर्छ प्रधानमन्त्रीले। त्यो संविधानले व्यवस्था गरेको छ। यदि भएन बहुमतको दलले पनि फुटेर अब यो बहुमतको चाहिँ प्रधानमन्त्रीलाई विश्वासको मत दिएन, बहुमत दिएन, अब प्रश्न चिन्ह खडा गर्यो भने अरू दलहरू छन् नि त, फुटेका दलहरू र अरू दलहरू मिलेर सरकारको विकल्प तयार हुने सम्भावना हुँदासम्म त्यसलाई समय दिनुपर्छ कि एक महिनाभित्र फेरि उसले विश्वासको मत लिन सक्छ। होइन भने फेरि अल्पमतको सरकार म बनाउँछु भनेर कुनै दलले त्यो सम्भावना छ भन्यो भने पनि समय दिनुपर्छ। त्यति मात्रै होइन, दलको कुरा एउटा संसदमा प्रतिनिधित्व गर्ने व्यक्तिले, जस्तो देवेन्द्र राई हुनुहुन्छ सङ्घीय संसदको सदस्य, उहाँ त दलको तर्फबाट, कोही अर्को कोही निर्दलीय मान्छे जान सक्ने सम्भावना छ नि त। कोही व्यक्तिले पनि त्यो संसदभित्रको सदस्यले पनि मैले बहुमत पुर्याउँछु, मेरो यी सम्भावना छन्, मलाई त्यो समय चाहिन्छ, म संसदमा फेस गर्छु र म प्रधानमन्त्री बन्छु भनेर सम्भावना व्यक्तिले त्यहाँ संसदमा जितेको सङ्घीय संसद मध्ये कसैले प्रस्ताव गर्दा पनि त्यो पनि समय दिन्छ। र यी चारवटा विकल्प भएनन्, बहुमतको दल पनि असफल भयो, अरू विविध दलहरूको बीचमा पनि त्यो कोलुसन हुन सकेन, अनि ठुलो दल त्यसमध्येको दलमा पनि सम्भावना भएन, अनि सङ्घीय संसदको एउटा सांसदले अपिल गर्दाखेरि पनि सम्भव भएन भने अब सम्भावनाहरू कुनै पनि रहेनन्।
अबको सम्भावना कुनै पनि नरहेका कारणले अब बल्ल चुनावमा जाने को अर्को विकल्प छैन भनेपछि मात्रै चुनावमा जाने संवैधानिक व्यवस्था गरिएको छ। हिजो 47 सालको संविधानमा धेरै अब्स्टेकलहरू आए, बेरियरहरू आए। अब म प्रधानमन्त्री चाहिँ भएको कारणले मैले चाहिँ मध्यावधिमा जनताको अभिमत लिन जान्छु भन्दा पाइन्थ्यो। तर अहिले यी चारवटा विकल्पहरूमा गएपछि मात्रै, अब सदनबाट विकल्प निस्केन भनेपछि मात्रै अन्तिम विकल्प खोज्ने प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न पाउने व्यवस्था छ भने त्यो संविधानको व्यवस्था। फेरि यही कुराको छलफल भएर होइन, एउटा प्रधानमन्त्रीलाई सानो चाहिँ समस्या आउने बित्तिकै विघटन गर्ने भएपछि त सधैँ अस्थिरता हुने भयो। आफू सत्तामा जान चाहिँ रहन सकिएन भने तुरुन्तै चाहिँ फेरि मध्यावधिमा जाने, यो परिस्थितिले अस्थिरता पनि हुने भयो। त्यो अस्थिरताले गर्दा चुनावमै धेरै खर्च पनि हुने भयो। अनि त्यो अस्थिरताले गर्दा डेभलपमेन्टमा एउटा दीर्घकालीन योजनामा काम गर्न नसकिने भयो। नेपाललाई यत्रो चाहिँ सुन्दर नेपाल, यत्रो चाहिँ सम्भावना भएको नेपाललाई समृद्ध बनाउनका लागि राजनीतिक कारणले मात्रै समस्या आउने भयो। त्यस कारणले यी सबै विकल्पहरू रहँदासम्म संसद विघटन गर्न दिनु हुँदैन भनेर छलफल भएरै यो संविधान बनेको छ। त्यो छलफलमा स्वयं केपीजी पनि हुनुहुन्छ भने अहिले आएर मेरो ठुलो दल थियो, बहुमतको चाहिँ दलले मलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याउँदैछ रे भनेका नाममा रेका भरमा संसद विघटन गर्ने, त्यो व्यवहारिक हिसाबले पनि, कानुनी हिसाबले पनि, संवैधानिक हिसाबले पनि, नेपालको परिवेश र आवश्यकताका हिसाबले पनि त्यो त्रुटिपूर्ण छ। अनि यी सबै कुराहरूलाई बुझेर यो चुनावमा जाने कुरा नमाने कुनै कुनै पत्रकार साथीहरू लेख्नुहुन्छ, म हात जोड्छु, होइन यो काङ्ग्रेस चुनावमा जान किन डराएको भनेर लेखिदिनुहुन्छ क्या, कोही माथि नै लेख्नुहुन्छ क्या, म दङ्ग पर्छु, माथि नै काङ्ग्रेस चुनावमा जान डरायो, अरे शीर्षक डराउँछ काङ्ग्रेस? काङ्ग्रेस सधैँ लोकतन्त्रका लागि, जनमतका लागि, जनताको अभिमतका लागि लड्ने पार्टी एकै सिट ल्याउने सम्भावना भए पनि जान्छ नि। तपाईँले किन त्यो शीर्षक लेख्नुहुन्छ साथीहरू? म अनुरोध गर्न चाहन्छु, डराउँदैन, तर काङ्ग्रेस सत्ता लुप्त होइन, काङ्ग्रेस सत्तामा एनी how सत्तामा जाऊ होइन। काङ्ग्रेस लोकतन्त्रको पर्यायवाची पार्टी, लोकतन्त्रको रक्षा हो। लोकतन्त्रको रक्षाका लागि संविधानको संवैधानिक व्यवस्थाबाट डिगमिग चलबलाउन हुँदैन। काङ्ग्रेस अहिले सत्तामा जाँदा होला, चुनावै भयो भने पनि पार्टी फुट्या बेला सहज योभन्दा सिट बढी ल्याउला, त्यस कारणले हुरहुर गरेर सत्तामा जाने कुरा महत्त्वपूर्ण हो कि काङ्ग्रेस प्रजातन्त्रको पर्यायवाची पार्टी भएका कारणले यो संविधानको रक्षा गर्नु पहिलो दायित्व हो, यो संसदीय व्यवस्थाको रक्षा गर्नु पहिलो दायित्व हो, लोकतन्त्र र मानवाधिकारको संरक्षणको पहिलो दायित्व हो काङ्ग्रेसका लागि। हामीले त्यो प्रश्न गरेको। त्यस कारणले सत्तामा त यो संविधानको रक्षा भयो, संसदीय व्यवस्था रह्यो भने आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए अर्को पर्सि जाउँला नि त। तर यो नै रहेन भने त्यस कारणले मात्रै काङ्ग्रेस सत्तामा जनमत दिन जान डराएको होइन। त्यस कारणले आजदेखि काङ्ग्रेस सत्तामा जाने कुरा डराएको होइन, जनतासँग जाने कुरा डराएको होइन, तर पहिलो काङ्ग्रेसको कर्तव्य लोकतन्त्र र संविधानको रक्षा रहेछ भनेर शीर्षक आइदिएदेखि हामी आभारी हुने थियौँ। हामी भनेको काङ्ग्रेस होइन है, यो सबै मानव अधिकारवादी शक्तिहरू आभारी हुने थियौँ।